The Turning Point.
जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। नमस्कार, the turning पोइन्टबाट आज पनि दीपकको साथमा भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। देशभित्र अनि संसारभरिबाट 96.1, 11.8 मेगाहर्ज अनि radiokantipur.com आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि 1 बजेसम्म तपाईँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हाम्रो समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका टर्निङ पोइन्टहरूलाई हामीले यो कार्यक्रममा पल्टाउने गर्छौँ। जीवन सङ्घर्षमय छ। सङ्घर्षपछिको सफलता र सफलतामा पुगिसकेपछि फेरि त्यही बिन्दुमा अडिग रहनका निम्ति गरिने सङ्घर्ष, सङ्घर्षले एउटा व्यक्तिको जीवनको चक्र लगभग लगभग पुरा हुन्छ। सङ्घर्ष के हो, सफलता कसरी प्राप्त गर्न सकिन्छ, समाजमा सङ्घर्ष गरिरहेका नयाँ पुस्ताका निम्ति प्रेरक कुराहरू पनि हामी यो कार्यक्रममा गर्ने गर्छौँ। आज हामी नेपाली सिनेमा क्षेत्रकी एक सिद्धहस्त अभिनेत्री र अब निर्देशकको रूपमा जसले पदार्पण गर्नुभएको छ, सिनेमा हलमा उहाँले निर्देशन गरेको सिनेमाले नयाँ नयाँ रेकर्डसहित व्यापार गरिरहेको छ। दर्शकका तर्फबाट प्रशंसै प्रशंसा छन्। को हुनुहुन्छ केही बेरमा म यहाँहरूमाझ प्रस्तुत गर्छु। सुरुवातमा म एउटा गीत सुनाउँछु, चलचित्र धर्म सङ्कटबाट मलाई नेपाली माया चाहिन्छ। हजुर, the turning point radio Kantipur radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ। भूपेन्द्र सु दीपकसँगै र आजको the turning पोइन्टमा हामीसँग नेपाली सिनेमाकी बहुचर्चित एकदमै सिनियर अभिनेत्री सँगसँगै अब नवनिर्देशकको रूपमा नेपाली सिनेमामा डेब्यू गर्नुभएको छ। मसँग झरना थापा हुनुहुन्छ। झरनाजी, यहाँलाई स्वागत छ।
हजुर, thank you so much. र हामीलाई सुनेर बस्नुभएका मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म झरनाको न्यानो अभिवादन।
दाइजो सिनेमा सँगसँगै धर्मसङ्कट, ए मेरो हजुर, सुख दुःख, मुगलान, म तिमी बिना मरिहाल्छु, कहाँ छौ कहाँ जस्ता सफल सिनेमामा अभिनयपछि अहिले यहाँले निर्देशन गर्नुभएको ए मेरो हजुर 2 को बवाल धमाका छ अब सिनेमाघरमा।
हजुर हजुर
त्यो सिनेमाका बारेमा हामी कुराकानी त पक्कै पनि गर्छौँ। तपाईँको करियरपट्टि फर्किन्छु म एकैचोटि।
हजुर हजुर हजुर
21 वर्ष भयो तपाईँ सिनेमामा आउनुभएको। 21 वर्ष, 21 वर्षको करियरको सङ्घर्ष आफ्नो ठाउँमा छ।
हजुर हजुर
तपाईँको बाल्यकालमा जान्छु। तपाईँले मलाई अघिल्लो अन्तर्वार्ताहरूमा भन्नुभएको थियो तपाईँ सानैदेखि असाध्यै राम्रो नाच्नुहुन्थ्यो, होइन?
हजुर हजुर
त्यसपछि तपाईँ एकाएक सिनेमामा आउनुभयो।
हजुर
बाल्यकालमा सिनेमाप्रतिको झुकाव, नृत्यप्रतिको झुकाव के थियो? त्यो टर्निङ पोइन्टबाट आजको कुराकानीको सुरुवात गरौँ।
हजुर। खासमा चाहिँ म सानोमा एकदमै नाच्ने होइन मन पर्थ्यो, मलाई नाच्नु एकदम मन पर्थ्यो, गीत सुन्नु मन पर्थ्यो। हुन त अब घर चाहिँ निमा सिनेमा हलको छेउमा भएर होला सायद होइन, अनि सिनेमा एकदिन फुर्सद टाइम भयो कि भागेर फिल्म हेर्न गइहाल्ने, दौडिने होइन, त्यो भएर पनि हुनसक्छ होइन। र तर फेरि कस्तो थियो भने स्कुलको टाइममा कुनै पनि स्कुलको प्रोग्रामहरूमा भयो होइन, कहिले पनि मैले भाग लिइनँ होइन। स्कुलको साथीहरूदेखि लिएर इभन टिचरहरूदेखि लिएर सबैजना कसैलाई पनि थाहा थिएन कि म राम्रो नाच्छु, यसरी म चाहिँ एउटा कलाकार बन्छु होला भनेर कसैले पनि देख्नु भएको थिएन म माथि। जस्ट मेरो मिल्ने साथी दुई तिनजना थियो हामी होइन, अनि उनीहरू र हामीसँगै कोठामा चाहिँ एकदम क्यासेट लगाएर नाच्थ्यौँ, सँगसँगै नाच्थ्यौँ। यति एक दुईजना साथीलाई बाहेक चाहिँ कसैलाई नै थाहा थिएन खासमा चाहिँ। हजुर
त्यहाँबाट यहाँको नाच्ने उसको सुरुवात भयो।
हजुर हजुर हजुर
स्कुल पढ्दाखेरि प्राय अब तपाईँको समयको कुरा गर्दा त अझै अथवा हिरोइन हुन्छु अथवा त्यो क्षेत्रमा जान्छु भन्ने त कल्पनै हुँदैन थियो होला।
हजुर नगरेको कुरा हो, एकदमै नगरेको, किनकि त्यो टाइममा र त्यो पनि फेरि त्यसरी अब गाउँमा भनौँ न होइन, दाङ होइन, अब त्यस्तो ठाउँमा चाहिँ छोरीबेटीहरू नाच्ने, केटाहरूसँग बोल्ने होइन, अनि साँझ पख नहुँदै घर आइपुग्नु पर्ने, कहीँ घुम्न गएको छ भने पनि होइन, कतै गएको छ भने चाहिँ एकदम डर हुन्थ्यो, एकदमै अब बिग्रेर हिँड्ने छोरी बिग्रिन्छ होइन, अलिकति नराम्रो सेन्सले हेरिन्थ्यो समाजले होइन। त्यो हिसाबले त्यसरी नाच्ने गाउने भन्ने कुरा त परको कुरा हुन्थ्यो र अझ त्यो माथि कलाकार बन्छु भन्ने कुरा त मेरो लागि त एकदमै परको कुरा थियो।
कसरी हुनुभयो एक्कासी हिरोइन?
खास अनि एसएलसी दिइसकेपछि चाहिँ कलेज जोइन गर्नको लागि चाहिँ पिके कलेज हाम्रो बागबजारमा छ होइन, त्यहाँ आएको थिएँ। अनि त्यसपछि आउँदाखेरि मैले कलेजमा डान्स सब्जेक्ट अनि म्युजिक सब्जेक्ट देखेर छक्क परेँ। सब्जेक्टमा पनि डान्स र म्युजिक सब्जेक्ट लिएर पढ्न पाइँदो रहेछ अनि एकदम खुसी लाग्यो। अनि आफूलाई चाहिँ नाच्नु मनपर्ने, अनि मैले के लाग्यो भने एउटा सब्जेक्ट चाहिँ डान्स सब्जेक्ट चुज गर्छु अनि भनेर डान्स सब्जेक्ट पनि मैले चुज गरेँ। र त्यही नाच्दा नाच्दै कलेजमा अनि त्यसपछि विभिन्न प्रोग्रामहरूमा पनि भाग लिन थालेँ। कम्पिटिसनहरू हुन्थ्यो होइन कलेजमा, अनि सबैमा जित्ने कि नम्बर 1 हुने। अनि सबजनाले त राम्री पनि छस्, यस्तो राम्रो नाच्छस् होइन, कलाकार बन्नुपर्छ भनेर साथीहरूले पनि भन्ने, म्यामहरूले पनि भन्ने गर्नुहुन्थ्यो होइन। अनि आफूलाई नि हो कि क्या हिरोनी पो बन्नुपर्छ क्या जस्तो सोचाइ आउँथ्यो बेला बेलामा। र त्यति बेला भनौँ न स्वर्गीय ऐश्वर्या सरकार अनि हाम्रो श्री 5 वीरेन्द्र सरकार अनि त्यति बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो होइन गिरिजा प्रसाद, अनि त्यसपछि हाम्रो शेरबहादुर देउवाजी होइन। अनि उहाँहरूको हातबाट पनि मैले अवार्डहरू के अरे थाप्ने मौका पाएँ। अनि यो कुराहरूले पनि मलाई अलिकति के लाग्यो भने साँच्ची नै अब म चाहिँ एउटा कलाकार बन्नु पऱ्यो क्या हो भन्ने जस्तो सोचाइ पनि आउन थाल्यो होइन। अलिक झुकाव हुन थाल्यो, अलि इन्ट्रेस्ट दिन थालेँ। र त्यसै गर्दा गर्दै मेरो सानो ड्याडीको साथी हुनुहुन्थ्यो एउटा दाइजो भन्ने मुभीमा, जसमा चाहिँ मैले क्यारेक्टर रोलमा चाहिँ म चाहिँ सुरुवात चाहिँ गरेँ दाइजोबाट चाहिँ।
दाइजोबाट त्यसपछि तपाईँको करियरको सुरुवात भयो।
हजुर हजुर
धर्म सङ्कटसम्म आइपुग्दाखेरि तपाईँको करियरले अर्कै मोड लिइसकेको थियो।
हजुर। अनि त्यसपछि त्यो दाइजो भन्ने फिल्म रोकिएको थियो। अनि पछि फेरि मैले बिहे गरेको थिएँ। अनि बिहे भइसकेपछि फेरि ब्याक गएर दाइजो मुभीलाई मैले कम्प्लिट गरेँ। अनि बिहे गरेको केही महिना उसपछि वर्षपछि चाहिँ अनि हामीले फेरि आफ्नै प्रोडक्सन हाउसबाट चाहिँ धर्मसङ्कट भन्ने मुभी बनायौँ। अनि जसमा फेरि राई समाल, गौरी मल्ल दिदी, अनि त्यसपछि शिव श्रेष्ठ, विपनाजी होइन, उहाँहरू एकदम ठुल्ठुलो एक्टरहरू हुनुहुन्थ्यो। अनि त्यसमा पनि मलाई जस्ट इन्ट्री मात्र गराइयो, 3-4 सिन र अनि एउटा गीत मलाई नेपाली माया चाहिन्छ भर्खर जुन हामीले सुन्यौँ हजुर, त्यही गीतमा चाहिँ म फर्स्टचोटि चाहिँ आज आएँ होइन।
हामी बजायौँ।
अनि त्यो गीतबाट चाहिँ मलाई चाहिँ सबैजनाले एकदम मन पराउनु भयो, सबजनाले एकदम राम्री, एकदम राम्रो छौ होइन, कलाकार हुनुपर्छ। अनि फेरि त्यो गीतले पनि मलाई एकदमै प्लस गर्यो। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ मेरो लाइफको चाहिँ टर्निङ पोइन्ट भनौँ न, एउटा कलाकार बन्नुको लागि। अनि सुरुवात हुँदै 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 गर्दाखेरि फेरि त्यो मुभीपछि कुनै अफर पनि आएन। अनि त्यसपछि फेरि हामीले केही वर्षपछि फेरि गोर्खाली मुभी बनायौँ। अनि त्यो मुभी पनि राम्रो भयो, काठमाडौँको नौतले धरहरा गीत एकदम हिट पनि भयो, जसमा श्री दाई र मैले नाचेको थियौँ होइन। र त्यो मुभी हिट पनि भयो, तर पनि मलाई कुनै अफरहरू पनि आएको थिएन खासमा चाहिँ। अनि के लाग्थ्यो भने ला मलाई त बाहिरको अफरै आउँदैन, मैले राम्रो काम गर्न सक्दिनँ भन्ने फिल भइरहेको थियो होइन। अनि फेरि हाम्रो शिव रेग्मी दाईसँग भेट भयो। अनि फेरि उहाँले चाहिँ ए मेरो हजुर भन्ने चलचित्र हजुर बनाइयो उहाँसँग।
बनाउनु भयो।
अनि ए मेरो हजुर चलचित्रलाई चाहिँ म मेरो इन्डस्ट्रीको लागि चाहिँ मलाई इस्टाब्लिस गरेको चाहिँ ए मेरो हजुर चलचित्रबाट भन्न चाहन्छु होइन। त्यो चलचित्रले चाहिँ मलाई एकदमै इस्टाब्लिस गर्यो, किनकि राम्रो एक्टिङ गर्ने, त्यसपछि एउटा कलाकार हुने सम्भावना बोकेको होइन। अनि फर्स्टचोटि त्यति बेलाको टप एक्टरहरूसँग नोमिनेसनमा म कम्पिटिसनमा उत्रिएँ होइन। अनि यो कुरा यो मुभीले चाहिँ मलाई इस्टाब्लिस गरेको भन्न चाहन्छु। मेरो लाइफको टर्निङ पोइन्ट चाहिँ ए मेरो हजुर हो भन्न सक्छु म हजुरलाई।
विवाह नगरेको भए
हजुर
झरना थापा आज एउटा अभिनेत्रीको रूपमा वा आजको बिन्दुमा आइपुग्दाखेरि निर्देशकको रूपमा देख्न सकिन्थ्यो कि सकिन्थेन?
हजुर। मलाई के लाग्छ भने सायद सुनिलजी जस्तो हस्बेन्ड नभइदिएको भए चाहिँ यो इन्डस्ट्रीमा म हुन्थिनँ होइन। या त सुनिलजी र म छुटिसकेको हुन्थ्यौँ होइन, या त म हुन्थिनँ। मलाई लाग्छ कि म कुनै जबहरू गरेर बसिरहेको हुन्थेँ।
सिनेमामा नआएको भए के थियो?
हजुर एकदम।
बाल्यकालमा के बन्छु भन्ने थियो त्यो हिरोइन बन्नुभन्दा अघि?
हजुर, म बाल्यकालमा त मलाई एकदम याद छ कि होइन। अनि स्कुलको टाइम पढुन्जेल चाहिँ होइन, कसले के भन्ने कसले भने मुडमा भनिदिन्थेँ क्या। कसैले के भन्यो भने ए म त डक्टर हुन्छु, साइन्स लिएर पढ्छु भन्थेँ। कसैलाई होइन म इन्जिनियर बन्छु पनि भनिदिन्थेँ होइन। त्यो मुडमा के, तर वास्तवमा के बन्छु भन्ने थाहै थिएन होइन। अनि जब कलेज जोइन गरियो त्यसपछि चाहिँ मैले सिम्पली के सोचेको थिएँ भने अब चाहिँ म ब्याङ्कमा चाहिँ जब गर्छु भनेर सोचेको थिएँ। फेरि त्यो पनि कस्तो भने आफ्नै सानोमा म एकदमै ब्याङ्कमा, नोबेल ब्याङ्कमा अफिस जब गर्ने, टाइम टेबलमा आउने जाने, त्यो देखेर ओहो ब्याङ्कमा जब गर्नुपर्ने रहेछ हुन्छ नि, त्यो अट्र्याक्सन भइरहेको थियो कलेज पढ्दा यो चाहिँ फेरि हजुर त्यस्तो थियो।
स्कुल पढ्दा, कलेज पढ्दा भनेपछि हिरोइन नभएको भए अरू नै क्षेत्रमा झरना थापालाई आफ्नै व्यक्तिगत जीवनमा पाउनुहुन्थ्यो।
हजुर हजुर
विवाहपछि अलिकति तपाईँको ठ्याक्कै अलिकति उल्टो छ तपाईँको लाइफ स्टाइल, जस्तो धेरैको हामीले देख्छौँ एउटै क्षेत्रमा भए पनि, जस्तो सिनियरहरूको नाम नलिउँ धेरै हुनुहुन्छ, जस्तो श्रीमान श्रीमती एउटै क्षेत्रमा भयो भने चाहिँ एउटा चाहिँ ब्याक भएको श्रीमान अथवा श्रीमती ब्याक भएको, सँगसँगै काम गरे पनि पारिवारिक मेल त्यस्तो राम्रो नभएको, त्यस्ता घटनाहरू एकदम धेरै नै छन्।
हजुर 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 हजुर
लक्किली तपाईँहरू सिनेमा निर्माण गरिरहनु भएको छ, सुनिलजीले तपाईँले अभिनय गरिरहनु भएको छ, आज तपाईँ निर्देशकको रूपमा आउनुभयो, सुनिलजीले प्रोडक्सन सम्हालिरहनु भएको छ, होइन?
हजुर हजुर हजुर
एउटै क्षेत्रको रस निरस होइन के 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 हुन्छन् नि, त्यो कस्तो हुन्छ, त्यसले इन्करेज कुन रूपमा कसरी गर्छ, अरूलाई पनि प्रेरणा हुनसक्छ।
हजुर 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 एकदम एकदम हजुर। मलाई लाग्छ श्रीमान श्रीमतीको सबभन्दा पहिला चाहिँ रिलेसन एकदम दिगो हुन जरुरी छ होइन। जसलाई चाहिँ दिगो बनाउनको लागि चाहिँ एकअर्कामा बुझ्न जरुरी छ, अन्डरस्ट्यान्डिङ हुन जरुरी छ होइन। र साथै विश्वास भन्ने कुरा पनि एकदमै जरुरी छ। अनि त्यसपछि आएर माया भनौँ न होइन, एकअर्कामा माया प्रेम छ भने आफूले गरेको माया गरेको मान्छेलाई चाहिँ कसरी अगाडि बढाउँ होइन, कसरी राम्रो होस् यसको, यो कसरी खुसी भएको हेर्न पाऊँ भनेर सोच्छ मान्छेले। मलाई त्यस्तो लाग्छ। ती कुराहरूलाई नै ध्यानमा राखेर चाहिँ सुनिलजीले मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। मभन्दा पनि धेरै सुनिलजीले एकदम धेरै माया गर्नुहुन्छ र मलाई सदैव राम्रो पोजिसनमा राम्रो कलाकार होइन, एकदम नाम चलोस् होइन, राम्रो गरोस्, राम्रो चलचित्रमा आओस् भनेर सधैँ सोच्नुहुन्छ। एकदमै मेरो शुभचिन्तकको रूपमा एकदमै हेर्नुहुन्छ। मलाई कस्तो लाग्छ नि कहिलेकाहीँ मेरो बाबा मम्मीहरूको ऊ पनि थामिरहेको जस्तो लाग्छ कि, बिडा पनि थामिरहेको जस्तो लाग्छ, एकदमै धेरै केयरिङ गर्ने होइन। अब त्यस्तो त बाउआमाले बाहेक कसैले पनि गर्छ जस्तो लाग्दैन कि कहिलेकाहीँ हुन्छ नि। अब आफ्नै बुढी हो होइन, अब आफ्नो बुढी अरूसँग नाचिरहेछ होइन, अँगालो मारिरहेछ, तर पनि उहाँलाई रिस उठ्दैन कि, कस्तो इजिली लिनुहुन्छ। अनि रिस उठ्दैन कहिलेकाहीँ भनेर उहाँहरूको साथीहरूले पनि सोध्नु हुँदो रहेछ होइन। अनि कहिलेकाहीँ म पनि सोध्छु के रिस उठ्दैन, माया गर्छिन रहेछ हजुरलाई, माया गर्ने भए त रिस उठिहाल्छ नि भने। अनि मायाको पनि धेरै माया गर्छु, त्यही भएर म तिमीलाई चाहिँ होइन तिमी खुसी भएको हेर्न चाहन्छु, तिम्रो नाम माथि आएको हेर्न चाहन्छु, तिमी नम्बर 1 भएको हेर्न चाहन्छु भन्नुहुन्छ कि। अनि म छक्क पर्छु कि यस्तो धेरै पनि माया गर्छ कसैले कसैलाई होइन। अनि एकदम लक्की फिल लाग्छ। अनि भगवान्लाई फेरि thank you भन्छु।
2 दशक भनौँ न, 20-21 वर्षको उमेर समय भनौँ, टाइम फ्रेम बितिसकेको छ सिनेमामा अभिनय गरेर।
हजुर हजुर
अहिले निर्देशक बन्नुभयो तपाईँ, ए मेरो हजुर 2, आफ्नै पुरानो सिनेमालाई 2 राखेर रिब्रान्डिङ गरे जस्तो गरेर, सिक्वेल त पक्कै पनि होइन, होइन?
हजुर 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 हो हजुर
तपाईँले आफू हिरोइन बन्छु यो सिनेमामा, नयाँ पुस्ताका नयाँ कलाकारसँग अभिनय गर्छु भन्ने सोच्नु भएन, नयाँ जेनेरेसनलाई लिएर सिनेमा बनाउनु भएको छ।
हजुर हजुर
अब तपाईँ केही समय अघि मात्रै, एक वर्ष अघि मात्रै हिरोइनको रूपमा अभिनय गरेको व्यक्ति एकाएक एक वर्षको यो ग्यापमा चाहिँ नयाँ पुस्तालाई लिएर सिनेमा बनाउनु भयो।
हजुर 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 हजुर
परिवर्तन भइसक्यो हो, फड्को मारिसक्यो हो, वा अब मेरो हिरोइन भएर अब क्रेज अलिकति नहुन सक्छ अथवा दर्शक हलमा नआउन सक्छन्, सिनेमा नचल्न सक्छ भन्ने हो, वा म निर्देशक भइसकेपछि निर्देशकको जिम्मा मात्रै बोकु न त भनेर यो काम गर्नुभयो, के हो?
हजुर एकदम हजुर हजुर। सबभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने समय भन्ने कुरा एकदमै बलवान छ होइन। र समयसँग जो कोही हामी जो पनि चल्न सक्नुपर्छ र सिक्नु पनि पर्छ होइन। र एउटै समय कसैको पनि हुँदैन। जबकि जुन बेला मेरो एकदमै धेरै फिल्म थियो होइन, मुभी थियो मसँग होइन, म एकदम बिजी हुन्थेँ होइन। र मेरो लागि पनि दर्शक साँच्चीकै तपाईँले भने जस्तो हलमा आउनुहुन्थ्यो, क्रेज हुन्थ्यो होइन। त्यो कुरा चाहिँ कसैको पनि एउटै थिर भएर बस्दैन कि त्यो। अनि त्यो त्यस्तो टाइममा चाहिँ आफूले आफूलाई चिनेर समयलाई बुझेर अगाडि बढ्न सक्यो भने लाइफ एकदमै सजिलोसँग रमाइलोपूर्वक अगाडि बढ्छ। मैले पनि त्यही चलाखी गरेँ भनौँ न, समयलाई चिनेको हो होइन। र दोस्रो कुरा आफू नखेल्नु कुरा त अब सुट हुने कुरै भएन होइन, किनकि अहिलेको स्टोरी अहिलेको युथहरूको छ, जसमा म एकदम फिट खाँदिनँ होइन। त्यही भएर त्यो म आफू खेल्ने सपना देखिनँ मैले अहिलेको जेनेरेसनसँग, अहिलेको हिरोहरूसँग भनौँ न, त्यो पनि हो। त्यति मात्रै हो, समयलाई बुझ्या हो मैले होइन। समय एकै किसिमको हुँदैन कसैको।
पक्कै पनि। श्रोता, मसँग अभिनेत्री निर्देशक झरना थापा हुनुहुन्छ। नेपाली सिनेमामा महिला निर्देशकको कमी भइरहेको बेला झरना थापा निर्देशक भएर एउटा सशक्त सिनेमा दिनुभएको छ। सिनेमाघरमा हाउसफुलका साथ सिनेमा चलिरहेको छ शुक्रबारदेखि आज आइतबारको दिनमा। लक्किली बिदाका दिनहरू पनि थपिएका छन्। झरनाजीलाई सुनमा सुगन्ध भन्ने उखान जस्तै ठ्याक्कै मिलिरहेछ। त्यही सिनेमा मेरो ए मेरो हजुर दुईबाट एउटा गीत म सुगम पोखरेलको आवाजमा यहाँहरूमा आज प्रस्तुत गर्छु। डाक्टर कृष्ण हरि बरालका शब्द अनि कल्याण सिंहको सङ्गीतमा कसम हो कसम। त्यसपछि हामी कुराकानीलाई लिएर फेरि आउँछौँ। रेडियो कान्तिपुर ट्युन गरिरहनुहोला। हजुर, यो प्रचार सामग्री सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ the turning पोइन्टमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट। भूपेन्द्र छु। मसँग आज नायिका बढी निर्देशक भर्खरै सुरुवात गर्नुभएको छ, तैपनि ब्लकबस्टर मुभी को रूपमा आउँदैछ, सिनेमाघरमा हाउसफुल चलिरहेछ। ए मेरो हजुर दुई की निर्देशक झरना थापा हुनुहुन्छ। झरनाजी, यहाँलाई फेरि पनि स्वागत गरेँ मैले कुराकानीको यो क्रममा। कुराकानी गर्छु तपाईँको अभिनेत्रीको जीवन र निर्देशकीय डेब्यू निर्देशकको जीवनको कस्तो टर्निङ पोइन्ट हो उहाँको तपाईँको निर्देशनको यो करियरको?
हजुर, अब कस्तो भन्नाले मतलब अब त्यही हो, अब पहिला अब एउटा एक्टरको रूपमा चाहिँ आज 20-21 वर्षसम्म खान सफल भएँ होइन। सबै मेरो दर्शकहरूको साथ र आशीर्वाद पाइरहेँ र त्यही आशीर्वाद र साथको आडमा र 20औं वर्षसम्म काम गरेको अनुभवको आडमा होइन, त्यसलाई सँगालेर त्यसैको बलले चाहिँ आज पहिलोचोटि निर्देशन गरेको छु।
केही न केही त पक्कै थियो, जस्तो अहिले पनि यङ डिरेक्टरहरू होइन, चाहे पुरुष हुन् चाहे स्त्री हुन्, आइरहेछन् नेपाली सिनेमा क्षेत्रमा आइरहेको थिए।
हजुर हजुर
तपाईँले एकदमै नाम चलेको एउटा ब्रान्ड भएको निर्देशकलाई लिएर सिनेमा ए मेरो हजुर दुई बनाउन सक्नुहुन्थ्यो नि, आफै जोसिनु भयो।
हजुर हजुर हजुर
आफै जोसिनुको कारण चाहिँ के हो? म लेडी हुँ, मैले पनि गरेर देखाउँछु भन्ने हो कि, अथवा अब मैले चाहिँ मेरो करियर चाहिँ डिरेक्टोरियल भेन्चरबाट अघि बढाउनुपर्छ भन्ने सोचले हो, के हो?
हजुर। सबभन्दा पहिला त समय परिवर्तन जसरी हुन्छ नि र त्यही अनुसार म पनि परिवर्तन भइदिएको हो होइन। म आफूले आफूलाई परिवर्तन गरिरहेको छु, एउटा एक्टर भइरहेको मान्छे एउटा डिरेक्टरमा टर्निङ भइरहेको छु होइन। र म महिला हो र मैले गर्नुपर्छ भन्नुभन्दा पनि एउटा कस्तो भने यतिका वर्षसम्म गरिरहेको काम होइन, अबदेखि अब अहिले आएर अब म कहाँ जाने के गर्ने भन्ने कुरामा अथवा जब गर्न सक्दिनँ, केही गर्न सक्दिनँ होइन। आफूले जानेको बुझेको देखेको कुरा भनेको नै मेरो यो चलचित्र उद्योग हो, जसको थुप्रै अनुभवहरू छ मसँग। मान्छे जहिले पनि कि पढेर कि त परेर जान्छ अरे, म चाहिँ पढेर जान्नेमा परेँ होइन। सो त्यही अनुभवको आडमा त्यसैको बलमा चाहिँ एउटा निर्देशक बन्छु भनेर डिसिजन लिएँ होइन। र आजको 2-3 दिनको यो व्यापार पनि राम्रो भइरहेछ, सबैले मन पराउनु भएको छ होइन, सबैको साथ सपोर्ट पाइरहेको छु।
दर्जनौँ सिनेमामा अरू निर्देशकको एक्सन कटमा क्यामेराको फ्रेमभित्र अभिनय गर्नुभयो।
हजुर
आफूले अभिनय गर्दा र आफूले अभिनय गराउँदा कस्तो फरक हुँदो रहेछ?
हजुर हजुर। धेरै फरक हुँदो रहेछ। मतलब कस्तो भने आफू चाहिँ एउटा एक्टर भएर कसैको एक्सन कटमा मजाले बसिरह बानी होइन, अब हुन्छ नि आफ्नो एक कामलाई ध्यान दिए पुग्यो, आफ्नो क्यारेक्टरलाई कसरी राम्रो गर्ने त्यो कुरालाई मात्रै हेरे पुग्छ नि त। डिरेक्टर भइसकेपछि एज अ होल टिमको नै एकदमै ध्यान दिनुपर्ने, उनीहरूको जिम्मेवारी लिनुपर्ने होइन। चलचित्र राम्रो बनाउनु त छ नै होइन, त्यसमाथि पनि कुन एक्टरले खायो खाएन, सुत्यो सुतेन होइन, उसले पर्फर्मेन्स कस्तो दिन्छ, अनि लोकेसन चेन्ज भयो, लोकेसन भने जस्तो मिलेन, सेड्युल भद्रगोल भयो भने पनि क्विक डिसिजन गर्नुपर्ने, फेरि सबै कुराको नमिल्दो कुराहरू केही दुःख भयो, केही अब्सट्याकलहरू केही निस्क्यो भने पनि जिम्मेवारी फेरि डिरेक्टरले पाउने होइन। अति नै प्रेसरको काम रहेछ, अति नै प्रेसर जिम्मेवारी। मलाई त यस्तो लाग्यो कि एकछिनलाई होइन, बेला बेलामा लाग्थ्यो आमामा धेरै टेन्सन धेरै प्रेसर होइन। आफ्नै प्रोडक्सन हाउस हो होइन, सुनिलजी हुनुहुन्छ यत्रो सपोर्ट गर्ने, भनेको जस्तो कलाकारहरू छन्, सबै कलाकारहरूले बुझेको छन् र पनि कहिलेकाहीँ नमिल्दाखेरि होइन, काम गर्दा गर्दा थाक्दाखेरि गाह्रो हुँदाखेरि चाहिँ बेला बेलामा सोच्थेँ कि ओहो म चाँडै बुढी हुन्छु, मेरो कपाल चाँडै फुल्छ, ओ हुन्छ नि, त्यो सोचाइ आउँथ्यो कि त्यो एउटा एक्टरको भनाइ क्या होइन, ला मैले यस्तो प्रेसर यस्तो टेन्सन लिनु हुँदैन, बेला बेलामा आउँथ्यो कि। अनि मैले सुनिलजीलाई जिस्काउँथेँ भने म त चाँडै बुढी हुने भएँ, यस्तो प्रेसर यस्तो टेन्सन भनेर भन्थ्यो अनि हाँस्नुहुन्थ्यो कि। त्यो धेरै नै प्रेसर जिम्मेवारीको काम रहेछ।
अब त गाह्रो होला नि त, अब अभिनेत्री भएर अथवा हिरोइनै भएर होइन फेरि कमब्याक गर्न त।
हजुर हजुर। म त्यसरी सोचेकै छैन होइन, जुन चाहिँ अब म अझै पनि हिरोइन नै भएर बगैँचामा नाचेर होइन रोमान्टिक सिनमा प्ले गरिरहेको त्यसरी म सोचेकै छैन होइन, त्यस्तो अवस्था पनि छैन होइन। किनकि मैले भने नि अघि नै समय परिवर्तन अनुसार चल्नुपर्छ भनेर मैले राम्ररी समयलाई चिनेको छु बुझेको छु जस्तो लाग्छ मलाई होइन। सो मलाई त्यस्तो लोभ छैन अब म यसरी नाच्नु पाए हुन्थ्यो अथवा नाच्छु होला भन्ने कुरामा। यति मात्रै हो कि आफूलाई सुहाउँदो क्यारेक्टर, आफूलाई सुहाउँदो रोल, कुनै त्यस्तो कथा छ, विषयवस्तु मिल्छ भने चाहिँ अफकोर्स म आउँछु।
अहिले अलिकति फरक खालको धारबाट नेपाली सिनेमा अघि बढिरहेछ।
हजुर
एकातिर थिएटरबाट आएका कलाकारहरूको जगजगी अलिकति बढी छ, चाहे निर्देशक हुन् चाहे अभिनेता अभिनेत्रीहरू हुन्।
हजुर एकदम एकदम हजुर
अर्कोतिर अलिकति यङहरू, यङ ट्यालेन्टेड केटाकेटीहरू युवा युवतीहरू आइरहेछन् सिनेमामा जोसँग अलिकति बढी ग्ल्यामर छ।
हजुर
यो दुई थरीले नेपाली सिनेमा चलिरहेछ अहिलेको सिचुएसनमा।
हजुर हजुर हजुर
तपाईँहरूको पालामा अलिकति फरक थियो। जस्तो हिरो भनिसकेपछि एउटा अजङ्गको शरीर, अजङ्गको बडी, त्यस्तै खालको आवाज, अभिनयमा त्यति धेरै चासो थिएन त्यति बेला।
हजुर हजुर।
हिरोइन भइसकेपछि अलिकति ब्युटिफुल हुनुपर्छ, राम्री भयो भने चाहिँ दर्शकले पत्याइहाल्छन् भन्ने खालको थटबाट अघि बढेको थियो। अहिले
मलाई त्यस्तो म चाहिँ यो कुरामा मान्दिनँ, किनकि होइन के अरे अब अजङ्गको जिउ ज्यान आवाज भन्नुभयो होइन, त्यो आफ्नो ठाउँमा त्यो लाइक अब राजेश हमालको जिउ ज्यान आवाज एकदम होइन डाइरेक्टली भन्न सक्छु होइन। र त्यसै गरी अब एकदमै हुन्छ नि अब राम्रै अनुहार मात्रै भनेर पनि हुँदैन होइन, किनकि एकचोटि दुईवटा तिनवटा मुभी मात्रै राम्रो राम्रो अनुहारले चल्ला रे, जिउले ज्यानले चल्ला रे होइन। तर आज सयौँ मुभीसम्म काम गर्दाखेरि राम्रो एक्टिङ नगरिकन त चल्दै चल्दैन होइन, त्यो क्यारेक्टरमा नभिजिकन दर्शकहरूको मनमुटुमा बस्न सफल भइँदै भइँदैन होइन। जस्तो हिरोहरूमा पनि दिलीप रायमाझी, श्रीकृष्ण श्रेष्ठलाई लिन सक्छु होइन, जुन चाहिँ एकदमै राम्रो एक्टिङ गर्नुहुन्थ्यो होइन, र आफ्नो एक्टिङको बलबुदाले खानुभएको, नभनेको जस्तो हाइट छ उहाँहरूको, नभनेको जस्तो बडी अजङ्गाको छ मतलब हुन्छ नि, तर पनि आफ्नो कला आफ्नो एक्टिङले नै खानुभएको थियो होइन। सो यो कुरामा चाहिँ त्यति बेला एक्टिङलाई ध्यान दिइनँ भन्ने कुरा चाहिँ होइन, तर त्यति बेला अहिलेको जस्तो प्लेटफर्महरू चाहिँ थिएन। जति बेला चाहिँ हामीले चाहिँ एक्टिङ क्लास सिकौँ अथवा डान्स क्लास सिकौँ भन्ने बेलामा चाहिँ त्यो प्लेटफर्महरू थिएन र त्यो संसार पनि थिएन हात हातमा। अहिलेको जुन युवाहरूको हातमा संसार छ नि, मोबाइलमा गुगलमा सर्च गरेर के कुरा आफूले जानेको छैन, के कुरा देखेको छैन, अहिले हातमै मजाले बसेर विदिन 1 मिनटमा हेर्न सक्छ होइन। सो त्यो टाइम चाहिँ हाम्रो टाइममा थिएन होइन। अलिकति हामी चाहिँ यो कुराले वञ्चित थियौँ कि अलिकति अहिलेको बच्चाहरू जस्तो ट्यालेन्ट चाहिँ अलिक कम थियौँ होला होइन, तर मेहनती चाहिँ अवश्य थियौँ।
अब सिनेमापट्टि गएँ, समय एकदम कम छ।
हजुर हजुर
ए मेरो हजुर दुई आफ्नै ब्रान्डलाई कन्टिन्युटी दिनुभयो।
हजुर
साम्राज्ञी आरएल शाह को क्रेज भइरहेको बेलामा तपाईँले हिरोइन बनाउनु भयो, एउटा थप मुभी साम्राज्ञीको तर्फबाट एउटा हिट मुभी।
हजुर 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 हजुर।
सलिममान बनिया कसरी छनौट गर्नुभयो पहिलोपटक?
सलिनको लागि चाहिँ हामीले अब एकदमै खोजेको थियौँ होइन, A1 actor एकदम मलाई त्यस्तै सलिन जस्तै चक्लेटी फेस होइन, एकदम क्युट अनुहार परेको राम्रो एक्टर, रोमान्टिक फिल दिन सक्ने फेस होइन, त्यस्तो मलाई एक्टरको खोजी थियो होइन। अनि खोज्दा खोज्दै मैले चाहिँ मेरो छोरीको साथीको मार्फत चाहिँ भेट्या हो होइन। त्यो पनि उसको मैले फर्स्ट टाइम फोटो हेरेँ, फोटो हेर्ने बित्तिकै मन परेर अनि मैले उसलाई एकदमै खोजेर अनि त्यसपछि लिएर आएँ भनौँ न।
छोरीको साथी, साथीको साथी भनेपछि यहाँ कुरो गम्भीर आयो।
साथीको साथी रहेछ। हजुर।
अब छोरीलाई हिरोइनको रूपमा सिनेमामा देख्न पाइन्छ कि पाइँदैन?
मलाई लाग्छ ऊ आओस् भन्ने मेरो एकदमै इच्छा छ होइन, एटलिस्ट एउटा दुइटा जतिवटा हुन्छ होइन, गरोस्, आउनुपर्छ भन्ने मेरो त एकदम इच्छा छ। अहिले चाहिँ ऊ पढिरहेको हुनाले चाहिँ अहिले म खेल्दिनँ भन्छ, अहिले चाहिँ उसले त्यति इन्ट्रेस्ट दिइरहेको छैन, हेरौँ आउन सक्छु होला पछिको दिनमा।
आउन सक्छ।
हजुर
सुरक्षित छ सिनेमाको भविष्य, नयाँ पुस्ता ढुक्कका साथ आउँदा हुन्छ, जोसँग क्षमता छ।
एकदम सुरक्षित छ, एकदमै एकदम ढुक्कको साथ। हजुर, जोसँग क्षमता छ उहाँ ढुक्कको साथ आउन सक्नुहुन्छ।
ए मेरो हजुर दुईका बारेमा के भन्नुहुन्छ? हलमा त चलिरहेछ, दर्शकहरू ओहिरिनु भएको छ, हाउसफुल छ भन्ने सुनेको छु मैले आजसम्म, र आजसम्मको वान डे कलेक्सनको ग्रस पनि रेकर्ड तोड्यो रे भन्ने पनि सुने मैले, होइन?
हजुर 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 हजुर। अहिलेसम्म नेपाली चलचित्रहरूमा जति चलिरहेको थियो त्यसमा चाहिँ सबभन्दा धेरै चाहिँ यसले चाहिँ कलेक्सन चाहिँ यसले ग्रस गरेको छ।
अन्त्यमा म भन्छु, सिनेमा अलिकति केही अनुहारहरू, केही गीत सङ्गीतहरूले चल्ने हो बढी?
हजुर। होइन, त्यति मात्र होइन, मेन त मलाई लाग्छ कि सिनेमा चल्नु भनेको मुख्य कारण चाहिँ त्यसको मेन जड भन्ने नै कथा हो, कथा विषयवस्तु हो, त्यसपछि आएर कलाकारहरू हो, त्यसपछि आएर खिच्ने लोकेसनहरू हो होइन। मेन त सबभन्दा राम्रो भनेको चाहिँ कथा हुनुपर्छ।
निर्देशनमा, यहाँको निर्देशनमा अर्को सिनेमा नेपाली दर्शकले हेर्न पाउँछन्?
अवश्य पाउनुहुन्छ अबको 9-10 महिनापछि।
एक वर्षमै अर्को सिनेमा आउँछ।
हजुर, म 9-10 महिनापछि सुटिङ फ्लोरमा जान्छु। अब मलाई लाग्छ 3-4 महिना 6 महिना कति लाग्छ होइन पोस्ट प्रोडक्सनमा, त्यसपछि।
यही मनोरञ्जन मात्रै हो कि योभन्दा अलिकति बाहिर गएर अलिकति सन्देशवाहक वा समाजका लागि अलिकति फरक एङ्गलबाट केही पोर्ट्रेट गरौँ, चित्राङ्कन गरौँ भन्ने मुभी पनि बनाउनुहुन्छ?
हजुर। अहिलेसम्म त कमर्सियल स्टोरी नै छानिरहेको छु होइन। अब यो टाइममासम्म अब हेरौँ, यो 4-5 महिना 6-7 महिना टाइमसम्म केही गरेर त्यस्तै अब स्टोरी कुनै आइपुगेछ भने मात्रै हो। तर अहिलेलाई चाहिँ मैले चाहिँ एकदम कमर्सियल मुभी नै छानिरहेको छु, स्टोरी नै छानिरहेको छु।
ओके झरनाजी, यहाँको व्यक्तिगत जीवन, अभिनयको जीवन सँगसँगै अब निर्देशकीय जीवनको पनि म सफलताको कामना गर्छु। सफल भइसक्नु भएको छ, एकदम शुभकामना छ र ए मेरो हजुर दुईको सफलताको शुभकामना, बधाई पनि दिन्छु र आजलाई छुट्यौँ हामी।
हजुर हस्, thank you so much, thank you.
हस् नमस्ते श्रोता, म छुट्टिएँ आजका मेरा अतिथि झरना थापासँग। कुनै विशेषण, कुनै परिचय चाहिन्छ जस्तो मलाई लाग्दैन। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा तपाईँ सबैप्रति आभारी छु। दीपकलाई धन्यवाद दिँदै आजको the turning पोइन्टबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ दिन।